आज हरिबोधनी एकादशी तुलसीको विवाह गरी मनाइँदै। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र सार्वजनिक, सबै दलहरू एउटै डाङका मुला। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र मुख्यमन्त्री। रवि लामिछानेको पार्टीले राजनीतिक दलमा नलागेको व्यक्तिलाई राष्ट्रपति बनाउँदै। नेकपा एमाले दार्चुलाबाट चुनावी अभियान सुरु गर्दै केपी शर्मा पुगे दार्चुला। आम निर्वाचनबारे निर्वाचन आयोगले गरायो राष्ट्रपति विद्यादेवी भण्डारीलाई जानकारी। निर्वाचन बहिष्कार आह्वान गर्ने नेकपाका नेता पक्राउ। सन्दीप लामिछानेको पक्षमा बलियो प्रमाण पेश गरेको अधिवक्ता रिजालको भनाई। सन्दीप लामिछाने प्रकरणमा आज पनि थुनछेक बहस हुँदै। थुनछेकमा सन्दीपका वकिलको भनाई, बलात्कार होइन पीडितको उमेरमाथि बहस। रूपन्देहीमा सामूहिक बलात्कार गरेको आरोपमा 9 जना पक्राउ, अझै कैयौं फरार भएको खुलासा। नेकपा एमाले जनमतको अपमान गरेको मन्त्री मेटमणि चौधरीको भनाई। 1.5 महिनामा आयल निगम 1.75 अर्ब नाफा, तर उपभोक्तालाई मूल्यवृद्धिको भार भने उस्तै। अबदेखि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले पनि सेयर खरिद गर्न सक्ने। यता चुनावी प्रचार प्रसारका लागि प्रचण्ड र नेता नारायण काजी श्रेष्ठले पनि पाए हेलिकप्टर प्रयोगको अनुमति। मुलुकका सबै समस्याको समाधान गठबन्धनबाटै हुने प्रधानमन्त्री शेरबहादुर देउवाको ठोकुवा। प्रधानमन्त्री देउवाले डडेलधुरामा एकै दिन बाँडे निर्वाचन आचार संहिता विपरीत 12 लाख रुपैयाँ। भारतसँग लडेर लिपुलेक फिर्ता ल्याउन नसकिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। र पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानको हत्याको प्रयास, एकजनाको मृत्यु। गोली प्रहार, इमरान खानलाई गोली हान्ने व्यक्तिको बयान लिक, चौकीका सबै प्रहरीहरू निलम्बित। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशी पर्व मनाइँदैछ। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन रोपिएको तुलसीको आज विवाह गरी मनाइदिने धार्मिक चलन नेपालमा रहेको छ। हरिबोधनीका दिन विष्णु भगवानको पूजा अर्चना सहित तुलसी विवाह गरिदिने चलन रहेको छ। एकादशीहरूमा सबैभन्दा ठुलो हरिबोधनी एकादशीलाई मानिन्छ। हरिशयनीदेखि हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्ने गरेका छन्। अषाढ शुक्ल एकादशीको दिन भगवान विष्णु सुतेर कार्तिक शुक्ल एकादशीका दिन उठ्ने विश्वास गरिएको छ। विष्णु क्षीर सागरमा सुतेकाले यी 4 महिना विवाह, व्रतबन्धन जस्ता मङ्गलिक कार्य गर्न नहुने समेत धार्मिक मान्यता रहेको छ। हरिबोधनी एकादशीका दिन भगवान विष्णुले माता तुलसीको प्रार्थना सुनेको र यसै प्रार्थनाको प्रभावले निद्राबाट बिउजिएको धार्मिक कथन रहेको छ। तुलसी विष्णु प्रिया भएकाले यस दिन तुलसीको विवाह गर्ने समेत हिन्दू धर्महरूमा परम्परा रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणापत्र सार्वजनिक गरेको छ। पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा अन्य राजनीतिक दलको आलोचना बढी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा सबै दलहरू एउटै ड्याङका मुला भएको बताइएको हो। यसैबीच यस पार्टीले अन्य राजनीतिक दलको बढी आलोचना गरेर जनमत आफ्नो पक्षमा पार्न खोजेको स्पष्ट देखिएको छ। यस पार्टीको घोषणापत्रमा देश विकासको एजेन्डा कम र अन्य राजनीतिक दलको आलोचना बढी पाइएको बताइएको हो। जनतामा राजनीतिक दलप्रतिको वितृष्णा इतिहासमै सबैभन्दा धेरै रहेको घोषणापत्रमा दावी गरिएका छन्। घोषणापत्र अन्य दलको गालीको पुलिन्दा जस्तो देखिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सबै दलहरूलाई एउटै डालोमा हालेका छन्। घोषणापत्रमा दलहरूले नै देश बिगारेको आरोप लगाइएको छ र घोषणापत्रमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई एउटै समूहमा राखेर आलोचना गरिएको हो। यस्तो आलोचना छ कि मानव सबै दलहरू एउटै ड्याङका मुला पनि हुन्। यी दलहरूले नै देशको स्थिति बिगारेका, देशको स्थिति यस्तो बनाएका हुन् भनेर आरोप लगाइएको छ। फरक सिद्धान्त, विचार, गन्तव्यवाद जसको जस्तो भए पनि व्यवहार त रूपमा यी सबै दल एक अर्कामा फरक नदेखिएको असहायक घोषणापत्रमा देखिएको छ। दर्शक महानुभावहरू, यसको बारेमा तपाईँहरू के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले आसन्न निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेसँगै काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा सार्वजनिक गरेको घोषणापत्रलाई सो पार्टीले बाचापत्र भनेको छ। यसैबीच उक्त बाचापत्रमा राष्ट्रपति बन्न कुनै पनि राजनीतिमा नलागेको व्यक्ति हुनुपर्ने उल्लेख गरिएको छ। कुनै पनि राजनीतिक दलमा नलागेको र राजनीतिक लाभ नलिएको 10 वर्ष पुरा भएको व्यक्तिलाई राष्ट्रपति बनाउने प्रस्ताव गरेका छन्। राष्ट्रपति वंशज नेपाली नागरिक हुनुपर्ने उल्लेख गरेको बाचापत्रमा लेखिएको छ। कुनै पनि राजनीतिक दलमा नलागेको वा राजनीतिक लाभ नलिएको 10 वर्ष पुरा भएको वंशज नेपाली नागरिक हुनुपर्ने बताइएको छ। वडाध्यक्षदेखि सङ्घीय सदस्यसम्म सम्मिलित वृहत निर्वाचन मण्डलबाट राष्ट्रपति निर्वाचित हुने बाचापत्रमा लेखिएको छ। यसैबीच दर्शक महानुभावहरू, बाचापत्रमा सरकारी सेवा चुस्तता, भ्रष्टाचारमा शून्य सहनशीलताका साथै देशव्यापी विवाद र बहसमा रहेका मुद्दाका फाइलहरू खोलिने बताएको छ, जसमा ललिता निवास प्रकरण, वाइट बडी विमान खरिद, कोभिड भ्याक्सिन खरिद, यति र ओम्नी मधेस प्रदेशको साइकल खरिद काण्ड, सुरक्षा भद्रण खरिदमा भएको 70 करोड काण्ड लगायतका ठूला काण्डहरूको फाइल खोलिने बताइएको छ। यस्तै पार्टीले मुख्य सहरमा 24 घण्टा निशुल्क ब्लू बस सञ्चालन गर्ने अवधारणा लिएको छ। साथै सबै खालका हिंसा र असुरक्षित सामाजिक प्रचलन विरुद्ध हरेक पालिकामा मनोपरामर्शदाता, अधिवक्ता र सुरक्षाकर्मी सहितको आधुनिक सुविधा सम्पन्न आवासीय गृह स्थापना गर्ने जनाएको छ। बाचापत्रमा हरेक वडामा खाद्यान्न केन्द्र स्थापना गरिने, गरिबका लागि रासन कार्ड र करुणा कोषमा 5 अर्ब रुपियाँको व्यवस्था गरिने बताइएको छ। मानव बिखनका घरेलु हिंसा पीडित, दुर्व्यवहारमा परेका, एसिड आक्रमण पीडित व्यक्तिहरूको पुनर्स्थापनाका लागि 5 अर्बको करोड कोष स्थापना गरिने घोषणापत्रमा लेखिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेको बलात्कार मुद्दामा आज पनि शुक्रबार पनि थुनसेक बहस हुने भएको छ। बुधबारबाट सुरु भएको थुनसेक बहस बिहिबार पनि नसकिएका कारण मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव घिमिरेको इजलासमा भएको थुनसेक बहसमा बिहिबार सन्दीपका तर्फबाट वरिष्ठ अधिवक्ताहरू कृष्ण सापकोटा, साविता भण्डारी, लव मैनाली, रमन श्रेष्ठ, अधिवक्ता सुभाष पाठकले बहस गरेका थिए। सबैजसो अधिवक्ताले सन्दीप निर्दोष रहेको, बलात्कार भएको पुष्टि गर्ने कुनै पनि प्रमाण नभएको जिकिर गर्दै तत्काल रिहा गर्नुपर्ने माग गरेका छन्। उनीहरूले बलात्कार गरेको कुनै ठोस प्रमाण अभियोजना नभएको दावी गर्दै आफ्नो पक्ष निर्दोष रहेको जिकिर गरेका छन्। बलात्कार भन्दै दावी गरिए पनि घटनास्थल मुचुल्कामा केही नभएको, डाक्टरको रिपोर्टले समेत बलात्कार पुष्टि गर्ने कुनै आधार नदिएको सन्दीपका वकिलको तर्क रहेको छ। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले आफ्नो पक्ष निर्दोष रहेको दावी गर्दै कुनै प्रमाण बिना मिथ्या आरोप लगाउन नहुने तर्क गरेका छन्। अझ उनले अभियोजनामा नाबालिग भन्दै मुद्दा लगाइएका उक्त मुद्दा नै खारेज हुनुपर्ने जिकिर गरेका थिए। उहाँहरूले नाबालिग भन्दै अभियोजना लगाउनु भएको छ, हामीले बालिग रहेको प्रमाण पेश गरेका छौँ, जसकारण बालिग भन्दै पेश गरिएको अभियोजना नै खारेज हुनुपर्छ, वरिष्ठ अधिवक्ता श्रेष्ठले इजलासमा भनेका थिए। यसैबीच 17 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका सन्दीप लामिछाने विरुद्ध अनुसन्धान सकिएपछि जिल्ला सरकारी कार्यालय वकिल कार्यालय काठमाडौँले सोमबार अदालतमा मुद्दा दायर गरेको थियो। मंगलबार सन्दीपले अदालतमा बयान दिएका थिए भने बुधबारदेखि थुनसेक बहस सुरु भएको हो।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रूपन्देहीमा दुई किशोरीमाथि सामूहिक बलात्कार गरेको आरोपमा 9 जना पक्राउ परेका छन्। जिल्लाको कञ्चन गाउँपालिका 2 गोल्फापुरमा 15 र 16 वर्षीय किशोरीलाई बुधबार राति अपहरण गरी बलात्कार गरेको आरोपमा 9 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सैनमैना नगरपालिका 10 का 18 वर्षका बबी पाण्डे सहित 9 जना पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। बुधबार गाउँमा लागेको सांस्कृतिक कार्यक्रम हेरेर फर्किने क्रममा ती किशोरीहरूलाई 10-12 जनाको समूहले गैडवा गाउँपालिका 2 कुलीचौर स्थित कञ्चन खोलाको बगरमा सामूहिक बलात्कार गरेको प्रहरीको भनाइरहेको छ। घटनामा संलग्न अन्यको खोजी भइरहेको र पक्राउ परेको बयानका आधारमा घटनामा संलग्न अन्यको पहिचान खोल्ने प्रहरी प्रवक्ता आचार्यले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा हत्या, हिंसा जस्ता बलात्कार जस्ता जघन्य अपराधहरू दिनादिन बढेका छन्। यसको रोकथामको लागि कस्तो सजाय दिनुपर्छ होला, अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको हत्याको प्रयास भएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री एवं तेहरिक ए इसिफ पीटीआई पार्टीका अध्यक्ष इमरान खानमाथि बिहिबार गोली प्रहार भएको छ। उनी चढेको गाडीलाई लक्षित गर्दै गोली प्रहार भएको थियो। विरोध जुलुसका लागि पूर्वी सहर वजिराबाद पुगेका इमरान खानमाथि गोली प्रहार गरिएको पीटीआईका नेता फवाद चौधरीलाई उद्धृत गर्दै पाकिस्तानी संरचना संस्था डनले उल्लेख गरेको छ। इमरानको पार्टी पीटीआईले आम निर्वाचनको माग गर्दै केही समय यता देशव्यापी प्रदर्शन गर्दै आएको छ। पार्टी नेताहरूले इमरान खानको हत्या गर्ने षड्यन्त्र रूपमा उनीमाथि आक्रमण गरिएको दावी गरिएको छ। 70 वर्षीय इमरान खानले यसअघि पाकिस्तानको राजधानी इस्लामाबादमा आयोजित र्यालीको नेतृत्व गरेका थिए। यो उनको हत्या गर्ने प्रयास थियो, उनका वरिष्ठ सहयोगीले एपीएफ समाचार संस्थासँग भनेका छन्। खुट्टामा गोली लागे लगत्तै इमरानलाई अस्पताल पुर्याइएको थियो। चिकित्सकहरूका अनुसार उनी खतरामुक्त छन्। पार्टीका प्रवक्ताले इमरान खानको पिडौलामा चोट लागेको बताएका छन्। गोली प्रहारबाट र्यालीमा सहभागी उनको दलको 4 जना सदस्य पनि घाइते भएको बीबीसीले जनाएको छ। सन्दिग्ध एक पुरुष पक्राउ परेको पाकिस्तानको जिओ टेलिभिजनले जानकारी दिएको छ। उता पाकिस्तानका 9 जना प्रहरी पनि निलम्बित भएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आफ्नो जमिन डटेर ल्याउने बानी परेको नेपालीहरूलाई यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाले शिर झुकाइदिएका छन्। यसैबीच भारतसँग लडेर लिपुलेक फिर्ता ल्याउन सकिँदैन भन्दै प्रधानमन्त्री देउवाले सार्वजनिक अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लिपुलेक लिम्पुवाधुरा लडेर फिर्ता ल्याउन नसकिने बताएका हुन्। गृह जिल्ला डडेलधुरा सदरमुकाम बसपार्कमा बिहिबार सत्तारूढ दल गठबन्धनले आयोजना गरेको वृहत चुनावी आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले लिपुलेक लिम्पुवाधुरा सीमा समस्याको समाधान वार्ता मार्फत गरिने बताएका हुन्। देउवाले छिमेकी देश भारत र चीनसँगको सम्बन्ध कसिलो बनाउने पनि बताएका छन्। राजनीतिक नाफा घाटाका लागि सीमा जस्तो संवेदनशील विषयलाई अनावश्यक रूपमा मुद्दा बनाउन नहुने उनको भनाइरहेको छ। उनले वैदेशिक सम्बन्धमा सुधार गर्दै नेपालको लोकतन्त्रलाई अझ सुदृढ गर्ने समेत बताएका छन्। उनले लिपुलेक खोसेर फिर्ता ल्याउन सकिँदैन, हामी भारतसँग लडेर फिर्ता ल्याउन सक्दैनौँ। उनले भने सीमा समस्या दुई देशबीच हुने मित्रवत व्यवहारले मात्र समाधान हुने बताएका छन्। देउवाले एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई राति 2 बजे उठाएर संसद भङ्ग गरेको आरोप लगाएका हुन्। ओलीजीले राति 2 बजे राष्ट्रपतिलाई उठाएर संसद भङ्ग गरेको उनले भने त्यसपछि मात्रै म प्रधानमन्त्री भएको हुँ। यसपटक मेरो प्रधानमन्त्री बन्ने मन त थिएन, तर ओलीजीको गलत कदमका कारण म प्रधानमन्त्री हुनु परेको उनले बताएका छन्। देउवाले 5 दलीय गठबन्धन 10-15 वर्षसम्म हुनुपर्ने मान्यता रहेको पनि औँलाएका छन्। देशको समृद्धि र आर्थिक विकासका लागि राजनीतिक स्थायित्व आवश्यक भएकोले पनि गठबन्धनको राजनीतिले निरन्तरता पाउनुपर्ने उनको तर्क रहेको छ। दर्शकबिन, यसैबीच यता 1.5 महिनामा आयल निगम 1.75 अर्ब नाफामा छ, तर उपभोक्ता अर्थात् हामी जनताहरूलाई भने मूल्यवृद्धिको मार उस्तै परेको छ। दर्शक महानुभावहरू, 25 जेठ 2079 अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $120.67 हुँदा निगमको पेट्रोल 188 रुपियाँ र डिजेल 165 रुपियाँ प्रति लिटर बिक्री गर्थ्यो। त्यस यता कच्चा तेलको मूल्य निरन्तर घटेर अहिले $95 प्रति ब्यारेल रहेको छ। तर निगमले मूल्य घटाउनुको साटो बढाएर पेट्रोल 181 रुपियाँ र डिजेल 178 रुपियाँमा बेचिरहेको छ। तर नेपाल सरकार र नेपाली मुकदर्शक बनिरहेका छन्। नेपाल आयल निगमले पछिल्लो 1.5 महिनामा 1.75 अर्ब नाफा कमाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिएको भन्दै उपभोक्ताको ढाड सेक्ने गरी मूल्य वृद्धि गरेको निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा घट्दा भने उपभोक्तालाई राहत दिएको छैन। बरु नेता भनाउँदा ठुलो ठुलो हेरेका छन्। सम्बन्धित निकायले पनि ठुलो ठुलो हेरेर बस्न बाध्य भएको छ। बरु अझै घटाएमै घाटामै रहेको भन्दै पुरानै मूल्य कायम राखिरहेको छ, तर नेपाली जनताहरूलाई निकै दुःख र पीडा दिएको छ। इन्डियन आयल कर्पोरेसन आइओसीले प्रत्येक 15 दिनमा निगमलाई तेल खरिदको नयाँ सूची पठाउने गरेको छ। आइओसीले 15 असोज, 30 असोज र 15 कार्तिकमा मूल्य घटाएर सूची पठाएको थियो। निगमले मूल्य नघटाई बेचेको 1.5 महिनामा 1 अर्ब 75 करोड 24 लाख रुपियाँ नाफा आर्जन गरेको छ। दर्शक महानुभावहरू, तर नेपाली जनताहरू मारमै परेका छन्। दर्शकबिन, यसैबीच यता अबदेखि वैदेशिक रोजगारीमा नेपाली नागरिकले पनि सेयर खरिद गर्न सक्ने भएका छन्। नेपाल धितोपत्र बोर्डले कार्तिक 17 गते बिहिबारबाट धितोपत्र निष्कासन तथा बाँडफाँड छैठौँ संशोधन निर्देशिका 2079 गरेपछि विदेश रोजगारीका लागि रहेका नेपाली नागरिकहरूले पनि यस्तो सुविधा पाएका हुन्। संशोधित निर्देशिका अनुसार सङ्गठित संस्थाले सेयरको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा निष्कासित सेयरको 10% सेयर नेपाल सरकारको सम्बन्धित निकायहरूबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारीका लागि रहेका नेपालीहरूका लागि छुट्याई बाँडफाँड गर्ने पर्ने व्यवस्था सहितको धितोपत्र निष्कासन तथा बाँडफाँड छैठौँ संशोधन निर्देशिका लागू गर्नुपर्ने भएको छ। सो अनुसार सेयर निष्कासन गर्दा विदेशमा बसी रोजगार गरेका नेपालीहरूको लागि सेयर निष्कासन गर्नुपर्ने भएको छ। यसको लागि सङ्गठित संस्थाले सर्वसाधारणको लागि छुट्याइएको सेयर निष्कासन तथा गर्दा निष्कासन तथा बिक्री प्रबन्धनले सर्वसाधारणको लागि निष्कासन गर्नु अगावै 15 दिनको अवधि तोकेर आह्वान पत्र प्रकाशित गर्नुपर्ने जानकारी बोर्डले दिएको छ। दर्शक, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नागरिकहरूले पनि अब सेयर खरिद गर्न पाउने भएका छन्। दर्शक महानुभावहरू, यसैबीच जनताले नेकपा एमाले जनमतको अपमान गरेको भन्दै मन्त्री मेटमणि चौधरीले अभिव्यक्ति दिएका छन्। यता नेकपा एमाले आजदेखि प्रचार प्रसार सुरु गर्ने जानकारी प्राप्त भएको छ।